टेलिभिजन एबी न्युजमा अन्तर्वार्ता दिइसक्नुभएका नेपालका भूतपूर्व राजा ज्ञानेन्द्र कोरियामा पनि अन्तर्वार्ता दिनको लागि आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई तालीका साथ स्वागत गरौँ।
ठ्याक्कै राजा हो कि हिँडाइदियो, हेर्नु हेर्नु। ओ किङ बोरो, तपाईँहरूले मलाई भन्नुभयो।
हजुर, स्वागत छ कोरियामा तपाईँलाई।
कोट त तिम्रो पो रहेछ त, त्यो
धन्यवाद।
ओ चिरकुट।
ज्ञानेन्द्रजी, कस्तो लाग्यो त तपाईँलाई कोरिया?
यस्तो जाबो कोरिया मैले चाहेको भए म अमेरिका पनि जान सक्थेँ।
आफ्नो छोरा पारसलाई राजै हुन नदिकन तपाईँले सजिलै राजगद्दी छोडिदिनु भयो नि।
मेरो छोरो बेटो पारस ऊ चाहिँ नाइट क्लब गएर बन्दुक पड्काउने, मलाई चाहिँ उसको ठुलबाउ आएर राति राति नारायण हिटीमा तर्साउने, अनि मैले के गर्ने?
अहिले देशमा राजतन्त्र सिद्धिएर लोकतन्त्र आएको छ, लोकतन्त्र स्थापित भइसकेको छ। यो लोकतन्त्र कस्तो लाग्छ तपाईँलाई?
नेताहरू चाहिँ
पाकिस्तानको वेशभूषासँग मिल्छ भने
पुल उद्घाटन गर्ने, महोत्सव उद्घाटन गर्ने, विभिन्न ठाउँमा गई
राजाको बोलाइ सुनाउनु।
भाषण गर्दै जनताको ताली खाने, म चाहिँ त्यो नागार्जुनको कुनामा बस्दा पनि दुनियाँको गाली खाने, यो कस्तो लोकतन्त्र हो? मैले त बुझ्नै सकिनँ।
अनि तपाईँको छोरा पारस चाहिँ अहिले के गर्दै हुनुहुन्छ त?
मेरो छोरा बेटो पारस कहिले छोराछोरीलाई हप्काउँछ अरे, कहिले स्वास्नीलाई नै कुट्छ अरे। सुनेको छु अचेल त्यो इन्डियाको गुन्डासँग मिलेर जाली नोट छाप्छ अरे।
अनि हजुरको चाहिँ आजभोलि दिनचर्या कसरी बितिरहेको छ त? जनताहरूको पनि यही चासो छ।
बिहानै उठ्छु, चिया खान्छु, चियासँगै एउटा पाउरोटी खान्छु, त्यसपछि 11 बजेतिर भात खान्छु, बेलुका जिरे खुर्सानी हेर्छु, त्यसपछि अलिकति लगाएर सुत्छु।
पहिला पहिला राजाहरूलाई भगवान विष्णु झैँ मान्थे, तर अहिले त्यो रहेन। पहिलाको शक्तिशाली राजा र अहिलेको सर्वसाधारण नागरिकमा के फरक पाउनुहुन्छ?
पहिलो कुरो त एउटा भ्रममा नपर्नुहोस्, राजाहरूले कहिले पनि म भगवान हो भनेर भनेको छैन र राजाहरूले शक्ति खोजे पनि छैन। पहिला र अहिलेमा मैले केही फरक पाएन। पहिला पनि मेरो छोरो बेटो पारसको एउटा छोरो एउटा छोरी थियो, अहिले पनि त्यति नै छ। अब सायद पाउँदैन पनि होला, मलाई त्यस्तै लागेको छ।
दुईटा छोरी छ, दुईटा छोरी, दुईटा छोरी एउटा छोरी,
राजतन्त्र अन्त्य हुनुमा कहाँनिर के कसरी कमजोर भएको जस्तो लाग्छ तपाईँलाई?
दुईटा छोरी पारसको
राजतन्त्र अन्त्य भइसकेको जस्तो त मलाई लाग्दैन।
दुईटा छोरी त्यस्तो राजा।
भित्र आउने बाहिर जाने प्रक्रियाहरू भइरहन्छ।
अनि
यो कुरा जनताले बुझेका छन् जस्तो मलाई लागेको छ।
अब तपाईँको भावी योजना के छ त?
भर्खरै कोरिया आएको छु, अब एउटा संस्था खोल्छु, संस्थाको अध्यक्ष बन्छु। त्यसपछि अब आउने चुसकमा नेपालबाट चर्चित कलाकारहरू ल्याएर एउटा भव्य कार्यक्रम गर्छु।
अन्त्यमा नेपाली जनताहरूलाई केही भन्न मन लागेको छ?
प्यारा नेपाली जनताहरू, श्री पशुपतिनाथले मेरो रक्षा नगरे पनि कोरियाको येशू प्रभुले तपाईँहरूको रक्षा गरे। जय मसीह।
अन्तर्वार्ताको लागि हजुरलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।
र यो विषयलाई हामी यहीँ टुङ्गाउँछौँ। हस् त, धन्यवाद।
पहिला र अहिलेमा मैले केही फरक पाएन। पहिला पनि मेरो छोरो बेटो पारसको एउटा छोरो एउटा छोरी थियो, अहिले पनि त्यति नै छ। अब सायद पाउँदैन पनि होला, मलाई त्यस्तै लागेको छ।
दुईटा छोरी दुईटा छोरी, दुईटा छोरी एउटा छोरी,
राजतन्त्र अन्त्य हुनुमा कहाँनिर के कसरी कमजोर भएको जस्तो लाग्छ तपाईँलाई?
दुईटा छोरी पारसको
राजतन्त्र अन्त्य भइसकेको जस्तो त मलाई लाग्दैन।
दुईटा छोरी त्यस्तो राजा
भित्र आउने बाहिर जाने प्रक्रियाहरू भइरहन्छ।
अनि पाएको हान्छ।
यो कुरा जनताले बुझेका छन् जस्तो मलाई लागेको छ।
आफ्नो छोरा पारसलाई राजै हुन नदिकन तपाईँले सजिलै राजगद्दी छोडिदिनु भयो नि।
मेरो छोरो बेटो पारस ऊ चाहिँ नाइट क्लब गएर बन्दुक पड्काउने, मलाई चाहिँ उसको ठुलबाउ आएर राति राति नारायण हिटीमा तर्साउने, अनि मैले के गर्ने?
अहिले देशमा राजतन्त्र सिद्धिएर लोकतन्त्र आएको छ, लोकतन्त्र स्थापित भइसकेको छ। यो लोकतन्त्र कस्तो लाग्छ तपाईँलाई?
नेताहरू चाहिँ पुल उद्घाटन गर्ने, महोत्सव उद्घाटन गर्ने, विभिन्न ठाउँमा गई
राजाको बोलाइ सुनाउन।
भाषण गर्दै जनताको ताली खाने, म चाहिँ त्यो नागार्जुनको कुनामा बस्दा पनि दुनियाँको गाली खाने, यो कस्तो लोकतन्त्र हो? मैले त बुझ्नै सकिनँ।
अनि तपाईँको छोरा पारस चाहिँ अहिले के गर्दै हुनुहुन्छ त?
मेरो छोरा बेटो पारस कहिले छोराछोरीलाई हप्काउँछ अरे, कहिले स्वास्नीलाई नै कुट्छ अरे। सुनेको छु अचेल त्यो इन्डियाको गुन्डासँग मिलेर जाली नोट छाप्छ अरे।
अनि हजुरको चाहिँ आजभोलि दिनचर्या कसरी बित्यो? टेलिभिजन एबी न्युजमा अन्तर्वार्ता दिइसक्नुभएका नेपालका भूतपूर्व राजा ज्ञानेन्द्र कोरियामा पनि अन्तर्वार्ता दिनको लागि आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई तालीका साथ स्वागत गरौँ।
ठ्याक्कै राजा हो कि हिँडाइ कि हेर्नु हेर्नु। ओ किङ बोरो, तपाईँहरूले मलाई भन्नुभयो।
हजुर, स्वागत छ कोरियामा तपाईँलाई।
कोट त तिम्रो पो रहेछ त, त्यो बोलाएको हो।
धन्यवाद।
ओ चिरकुट।
ज्ञानेन्द्रजी, कस्तो लाग्यो त तपाईँलाई कोरिया?
यस्तो जादु कोरिया मैले चाहेको भए म अमेरिका पनि जान सक्थेँ।
बितिरहेको छ त? जनताहरूको पनि यही चासो छ।
बिहानै उठ्छु, चिया खान्छु, चियासँगै एउटा पाउरोटी खान्छु, त्यसपछि 11 बजेतिर भात खान्छु, बेलुका जिरे खुर्सानी हेर्छु, त्यसपछि अलिकति लगाएर सुत्छु।
पहिला पहिला राजाहरूलाई भगवान विष्णु झैँ मान्थे, तर अहिले त्यो रहेन। पहिलाको शक्तिशाली राजा र अहिलेको सर्वसाधारण नागरिकमा के फरक पाउनुहुन्छ?
पहिलो कुरो त एउटा भ्रममा नपर्नुहोस्। राजाहरूले कहिले पनि म भगवान हो भनेर भनेको छैन र राजाहरूले शक्ति खोजे पनि छैन।